बालेनको काम हेर्न एका बिहानै टुडीखेल पुगे कुलमान घिसिङ, सिप मेला देखेर चकित परे।
इलेक्ट्रिकल हाउस वायरिङ गरिराख्नु भएको छ?
हवस्।
करेन्ट लाग्दैन फेरि। के सिक्नुभयो?
बारिस्टा।
सिकिराख्नु भएको छ? कस्तो छ? फ्रुटफुल छ?
एकदम फ्रुटफुल छ।
ओके।
दर्शकवृन्द, उज्यालोका नायक कुलमान घिसिङ काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित सिप मेलाको अवलोकनका लागि यति बेला टुडीखेलमा हुनुहुन्छ। हामीले दृश्यमा देखाइरहेका छौँ नेपाल विद्युत प्राधिकरणका पूर्व एमडी समेत रहनुभएका कुलमान घिसिङ यति बेला विभिन्न स्टलहरू हेर्दै हुनुहुन्छ, विभिन्न स्टलहरूको अवलोकन गर्दै हुनुहुन्छ र स्टलमा प्रशिक्षण दिने र प्रशिक्षण लिनेहरूसँग पनि भलाकुसारी गर्दै गरेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। उहाँ प्रसन्न मुद्रामा स्टलहरू घुमिरहेको अवलोकन गरिरहेको हामी देख्न सक्छौँ। जुन यहाँ सिकाइएको छ र सिकिरहेका छन्, यो देखेर एकदमै खुसी भएको भाव पनि उहाँले बेला बेलामा प्रकट गरिराख्नु भएको छ। यति बेला कुलमान घिसिङ यो सिप मेला अवलोकनका लागि यो स्टलमा हुनुहुन्छ र उहाँसँग भएका कुराकानी, प्रशिक्षार्थीसँग भएका उहाँका दोहोरो कुराकानी हामी तपाईँलाई यति बेला देखाइरहेका छौँ। दर्शकवृन्द।
अब डाइरेक्ट तपाईँले जबमा गएर डाइरेक्ट काम गर्न सक्नुहुन्छ?
हजुर, अब आफ्नै बिजनेस पनि गर्न सकिन्छ भन्ने चाहिँ त्यस्तो आँट आएको छ।
ए, आफ्नै बिजनेस पनि राम्रो हो, एन्टरप्रेनरसिप गर्न पायो होइन?
हजुर।
त्यसपछि कोही बनाउनु भएको छ?
हजुरमा चाखेर जानु पायो भने।
खाली पेन बनाउनु।
एक अब यहाँ अलिकति इलेक्ट्रिकल कुकिङ पनि राख्नु पऱ्यो, त्यो हुन्छ नि ऱ्याकमा राखेर कसरी गर्ने? है नमस्कार, कतिजना हुनुहुन्छ सिक्दै हुनुहुन्छ? 25 दिनमा? 30 दिन हो। 30 दिनमा सबैले सिक्छ, राम्रै सिक्छ, सबै बनाउन आउँछ अब?
25वटा। हजुर, आउँछ आउँछ।
अब बेकरी सप खोल्नुहुन्छ?
अब पहिला ओजेटी ट्रेनिङमा जाने, अलिकति अझै एडभान्स हुनु पऱ्यो नि त। आफैले गर्नको लागि त अलिकति आफूले पनि सिक्ने, त्यहाँबाट सिकिन्छ नि त धेरै कुराहरू। त्यसपछि बल्ल अनि बेकरी के गर्ने भन्ने कुरा चाहिँ म्यानहरूले अब कसरी पठाउनुहुन्छ, जबमा पठाउनुहुन्छ कि म आफै चाहिँ आफै बेकरी खोल्ने प्लान हो।
होइन, तपाईँ आफै पनि हो। ओके।
क्याप जस्तै भयो।
ए बनाइदिने हो?
बनाउने।
कति राम्रो रे।
यो 100% एक्सपोर्ट, यो 100% एक्सपोर्ट।
अनि कतिमा बेचिन्छ नि यो?
यसमा त 2-3 लाखै होला होइन?
2-3 लाखै भयो।
कोरिया लानेले सबै
कोरिया
ए तासिने होला होइन म्याम?
यहाँ गमला र टाँस्नु।
गमला तासिन्छ होला यहाँ।
होइन, म्यामले भनिदिनु पर्ला यहाँनिर।
यो चाहिँ हाम्रो एउटा क्याप हो। यो चाहिँ हामीले टाउकोमा यसरी लगाउँछ। यो चाहिँ फ्रन्टको हो। पछि हामीले यो चाहिँ गम लगाउँछ। यहाँनिर चाहिँ क्लिपहरू हुन्छ। हाम्रो कपालमा यसरी यसरी जस राखेर गर्नुहुन्छ। यो लगाउँदा चाहिँ नेचुरल मान्छेको जस्तो देखिन्छ, नक्कल देखिँदैन। अनि यो हामीले यो कपाल पनि सबै प्राकृतिक मान्छेकै कपाल हो।
मान्छेकै कपाल।
हजुर,
यो बेसिक यो सिकेन भने एकदम गाह्रो हुन्छ नि घरमा। मैले चाहिँ यो कुरा महसुस गरेको छु।
हो।
मैले यो इलेक्ट्रिक चाहिँ सर्ट भएर करेन्ट लाग्यो बेलामा मैले।
हो।